साथीहरू, म चाहिँ यहाँ अहिले अफिसमा बसिरहेको छु। अब अफिस चाहिँ अब सकिनु लागिसक्यो, 5 बजेपछि सकिन्छ। त्यसपछि म यहाँदेखि निक्लिएर घरसम्मको तपाईँहरूलाई भिडियो देखाउँछु। यहाँदेखि चाहिँ विभिन्न ठाउँ, चोक, गल्ली, घुम्तीहरू घुम्दै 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 जान्छु म बेलुका पख। आज चाहिँ एकदम मजाले घाम लागिरहेको छ, उज्यालो न उज्यालो भएको छ अनि हावा चाहिँ एकदम मजाले चलिरहेको छ। त्यो हावाले गर्दा चाहिँ अलिक शीतल भएको छ, नभए चाहिँ एकदम गर्मी हुन्छ। अब म 5 बज्न लागिसक्यो, 5 बजे पछाडि चाहिँ यहाँदेखि हिँडेर तपाईँहरूलाई घरसम्मैसम्मको चाहिँ भिडियो देखाउँछु। यो मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। नयाँले हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ म ल बाहिरको दृश्य चाहिँ हेर्दै कति हावा चलिरहेको छ, बाफ्रे बाफ। साथीहरू, यो चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्रमा भएको यो चाहिँ पोषण कर्नर हो। यहाँ चाहिँ के भनेको छ भने गुलियो चिलियो नुन कम मात्रामा खाउँ भनेको छ। माछा मासु दुध अन्डा नियमित खाउँ भनेर यसरी भनेको छ है। हेर्नु होला, यसरी पोषण कर्नर छ है हाम्रो स्वास्थ्य केन्द्रमा। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, अन्न तथा कन्दमूल, अन्न तथा कन्दमूल। यो चाहिँ दाल गेडागुडी, ल हेर्नुहोस् दाल गेडागुडी। यो चाहिँ फलफुल, ल हेर्नुहोस्। यो चाहिँ माछा मासु लिएर माछा अनि त्यो अन्डा। यो चाहिँ घिउ तेल नुन चिनी हो। यो पुरा हावा चलेर चाहिँ छाता नै उड्नु दिएन, झन्डै छातै भाँचिदियो आज हावाले। घाम यस्तो लागिरहेको छ, छाता ओढ्नु पऱ्यो भनेको त छातै ओढ्नु दिएन हावाले उडाएर, बर्बाद गरेर आज हावाले। म चाहिँ यहाँदेखि तल सिधा हाइवे निक्लिन्छु अनि हाइवे निक्लेर चाहिँ पश्चिमतर्फ लाग्छु। म चाहिँ ठ्याक्कै यो सभागिरी मार्ग चाहिँ ओह्रालो झरेको झरेको छु। घाम चाहिँ एकदम मजाले लाग्यो, हावा उस्तै चलिरहेको छ, हावाले छाता नै ओढ्नु दिएको छैन। आराधना चोक, यो तल्लो चाहिँ आराधना चोक सभागृह धरान 8 भन्ने लेखेको रहेछ। ल मकैबारीहरू धरानमा जताततै छ असारको बेलामा हेर्दै। ओहो, सिलम तरुलको रुख कति मजाले हल्लिँदैछ, सिमल तरुलको रुख हेर्दै, सिमल तरुलको रुख यो छेउछेउको सबै। अहिले फेरि घाम हराइहाल्यो, घाम हराएपछि पुरा अँधेरो देखिन्छ। ओ यहाँदेखि उता तेर्से जाने चाहिँ के टोल हो यो, बङ्जन टोल हो कि क्या हो? थुप्रो टोलै टोल हुन्छ है, यता त जताततै टोल हुन्छ। उता बङ्जन टोल हो कि के हो, त्यस्तै छ। घाम लागेको ठाउँ त हेर्दा ऊ माथि रेडियो नेपालको टावर हेर्दा यस्तो देखिन्छ टावर, रेडियो नेपालको टावर उता देखिन्छ। म चाहिँ यो घरहरूले छेलेको भित्ता भित्ता हुँदैछु, ओझेल लागेर हिँड्दैछु, नत्र यताउतापट्टि गयो भने घाम घामै घाम छ, घामै घामले हेर्छ नि, त्यही भएर यसरी हिँडेको म चाहिँ। यो चाहिँ नर्सरी रहेछ, बनेप नर्सरी, बनेप नर्सरी रहेछ। ए यता नि मकैबारीहरू धेरै छ, मकैबारीहरू टनाटन छ। खाली बारीमा चाहिँ मकै लगाउँछ धरानमा, ट्याक्क तरकारीहरू आदि इत्यादि लगाउँछ। यहाँ थियो के को हो, रुद्राक्षीको बोट पनि रहेछ, रुद्राक्षीको बोट धरानमा लगाएको रहेछ रुद्राक्षीको बोट। यहाँ चाहिँ अब घर छैन, अब यहाँ चाहिँ घामले भेटिहाल्यो। अब यो रोटै रोड गएपछि अब ओझेलहरू छैन, पुरा घामले भेट्छ, छाता उड्नु भने उडाएर लगिहाल्छ। अघि माथि झन्डै छातै भाँचिदियो हावाले, त्यही भएर उड्नै सकिँदैन। घरिघरि चाहिँ बिस्तारै आउँछ नि, घरिघरि चाहिँ जोर जोरले हान्छ।
सभागृह मार्गदेखि चाहिँ म अब यता घाम लागेको ठाउँतिर जान्छु, यतापट्टि लाग्छु म। यहाँदेखि चाहिँ ठ्याक्क यो तामाङ हेदुङ सङ्घको भवन छ, यो तामाङ हेदुङ सङ्घको भवन हो। यो तामाङहरूको जमघट हुने आफ्नो सांस्कृतिक कार्यक्रम हुँदाखेरि भेटघाट हुने नेपाल तामाङ घेदुङ सङ्घ जिल्ला कार्य समिति, यही तामाङहरूको नेपाल तामाङ घेदुङ 2049 जिल्ला कार्य समिति भन्ने रहेछ। यताबाट बाटो छैन, त्यही भएर मानिसहरू चाहिँ सबै यता गइरहेको छ। ल हेर्नुहोस्, तिन ढङ्गे हो, पर तिन ढङ्गे बिग्रेर बाटो छैन, अनि मानिसहरू चाहिँ उतै फिर्छ बाटो नभएको हुनाले। ल यहाँदेखि हेर्नु त ओ माथि माथितिरको पाहाडहरू हेर्नु त ल, माथि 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 भेटारको नाम्ची भेटारलाई पुरा कुहिरोले छोपिराखेको छ हेर्नु त। टक्क अहिले त्यहाँ चाहिँ पुग्नु पाएदेखि कति शीतल होला बाख्रे बा, त्यो कुहिरो भएको ठाउँमा हेर्नु त, आम्मामा साह्रै गजब हुन्थ्यो होला बाफ्रे बा। ल हेर्नुहोस् यहाँको यो ठुलो न ठुलो यो सखुवाको रुख, यो पछि फागुनतिर फुल्छ भने यो सखुवा कस्तो मजाले फुल्छ। म चाहिँ अब यो देखिँदै गरेको रोटै रोट रोटै रोट रोटै रोट रोटै रोट उता रेलवे चोकतिर लाग्छु। अब यसरी घाम लाग्यो भने चाहिँ पुरै डढाउने भयो, गर्मी हुने भयो। ल अब यो चाहिँ रोटै रोट रोटै रोट रोटै रोट रोटै रोट। मेरो छाता झुन्डाउने ठाउँ चाहिँ यही, म चाहिँ छाता यसरी नै झुन्डाउँछु जहिले जहिले जहिले। मेरो छाता झुन्डाउने तरिका चाहिँ यही हो, यसरी नै जान्छु। ल यहाँदेखि घाम लागिरहेको छ, मजाले घाम लाग्यो। यो धरानको सबैभन्दा तल्लो छेउ है साथीहरू, यो धरान वडा नम्बर 8 को तल्लो भेग। यहाँदेखि उता चाहिँ पुरै चारकोसे जङ्गल छ, गाई भैँसी बाख्रा सब चराउने ठाउँ छ। अनि मानिसहरूको दाउरा घाँस काट्न जाने। अब यो जेठ असारमा चाहिँ च्याउ टिप्ने ठाउँ हो। च्याउ कति पाइन्छ, पड्के च्याउ, अनि अर्को के के च्याउ हुन्छ, च्याउको नाम पनि आएन मलाई। एउटा पट्के च्याउ चाहिँ थाहा छ मलाई, अनि अर्को खै के च्याउ हो, यस्तो यस्तो छाता जस्तो भएको छ च्याउ, त्यसको नामै आएन। त्यो च्याउ पनि पाउँछ। मानिसहरूले पानी आएको बेलामा चाहिँ गएर सब त्यो च्याउहरू टिप्ने गर्छ। पुरै यो एरियामा पुरै पाइन्छ, यो मधेसतिर सबै पाइन्छ, जङ्गल एरियातिर चाहिँ यो च्याउ। अब यहाँदेखि उँभो चाहिँ पुरा धरान सुरु भयो भने यहाँदेखि उँधो चाहिँ पुरा चारकोसे झाडी जङ्गल यता छ, पुरै पुरै चारकोसे झाडी हुन्छ। यहाँनिर पनि एउटा समुदाय वन छ, सानो नफस्टाएको समुदाय वन। ठुलो फस्टाएको समुदाय वनहरू चाहिँ लाङ्गाली भए, हरियाली भए, एलम्बर भए, अनि भयो भने यिनीहरू उ भएको चाहिँ सानातिना चाहिँ यो हिमाली हो क्यारे, हिमाली वन समुदाय जस्तो लाग्छ मलाई यहाँनिर जस्तो छ। यहाँनिर हो रहेछ, हिमाली नै हो रहेछ जस्तै छ। के छ हालखबर? अब पुरै निको भयो नि होइन? औषधि ठ्याक्कै 6 महिना खाइयो ठ्याक्क। ए अब त साथी हिरो भइहालेछ नि। पहिले त कहाँ यस्तो थियो र साथी, अब पुरै खायो नि औषधि होइन?
उतादेखि आउनुभएको?
ए अफिसदेखि आएको। ए साथी अब तन्दुरुस्त भयो। अब जाँड रक्सी चाहिँ नखाने, बेरी चिरोहरू फेरि बल्झ्यो भने त फेरि खतरा हुन्छ नि। पहिले पनि खाएको खाएर फेरि पनि बल्झेको नि तपाईँलाई, अनि फेरि तेस्रोचोटि पो हुन्छ त है। त्यसकारण अब चाहिँ जाँड रक्सी बिडी चुरोट आफ्नो तागत सकिने चिजहरू चाहिँ खानु भएन तपाईँले। तागतिलो दिने खाने चिजहरू मात्रै खानु, मासु दाल भात तरकारी।
त्यो साथीको है कसरी खस्यो है, मैले भनिनँ होइन आफै।
अनि हो त, अनि हो नि, हो नि, हेलचेक्रे गर्नै हुँदैन। जाँड रक्सी खानु भएन, ट्याक्क आफूले आफ्नो स्वास्थ्यवर्धक मात्रै खानु पऱ्यो है त। ल मलाई आयो ल, हस्। ल अब म यहाँदेखि पनि लागेँ। हाम्रो एकजना स्वास्थ्य सेवा केन्द्रमा टिबीको औषधि खाने भाइ थियो। ठ्याक्क टिबीको औषधि 6 महिना खाएर चाहिँ अहिले चाहिँ हिरो जस्तै भएको थियो भाइ। पहिले पनि एकपल्ट टिबी रोग लागेर फेरि बल्झेर आएको थियो भाइ। अनि अहिले चाहिँ हामीले 6 महिना मजाले औषधि खुवाएर चाहिँ तन्दुरुस्त भएको रहेछ। पहिले औषधि खान आउँदैन कस्तो लोरुङ्गै मरौँला जस्तो थियो त्यो भाइ।
अहिले चाहिँ औषधि खाइसकेको 2-3 महिना जतिको, 6 महिना पुरा भएको। यो भाइको घर चाहिँ यता वडा नम्बर 8, तन्दुरुस्त हिरो जस्तो भएर बसिरहेको छ। अनि त्यही भएर मैले जाँड रक्सी नखानु, बिडी चुरोट नखानु, तागतिलो खानेकुराहरू खानु भनेर मैले सल्लाह सुझाव दिएको। यहाँ चाहिँ इस्लामिक क्रिस्तान बनाउने ठाउँ, इस्लामिकहरूको चाहिँ यो के भन्छ, यो घाट भनौँ न, घाट क्रिस्चियनहरूको, धरानको क्रिस्चियनहरूको चाहिँ हो। इस्लामिक, इस्लाम भनेको धर्म मान्ने। आउँदैछ आउँदैछ। इस्लाम धर्म मान्ने भनेको मुस्लिम दाजुभाइहरूको कपुर स्थान हो त्यहाँ मैले देखाएको चाहिँ। आहा, घाम लागेर कस्तो मजाको भएको रहेछ भने आज। ल हेर्नुहोस् है, ए म चाहिँ यहाँ एलम्बर पार्क आइपुग्न लागिसकेँ। यहाँनिर चाहिँ एलम्बर पार्क छ। एलम्बर पार्कले हेर्नु त, यतातिर हेर्नु त जङ्गल, हरियाली जङ्गलहरू कस्तो राम्रो छ, बाफ्रे बाफ। हेर्नु त धरानलाई चाहिँ वरिपरि नै जङ्गलले पुरा घेरेर राखेको छ। वल्लो छेउ पल्लो छेउ, उत्तरतिर भेडेटारतिर, अनि यता विष्णुपादीको माथिल्लो भेगतिर, यता 5 नम्बर 4 नम्बरतिर पनि पुरै जङ्गलले घेरेर चटक्क बिचमा धरान चाहिँ छ। पुरा धरानवासीहरूले चाहिँ अक्सिजनै अक्सिजन दिन्छ यहाँ चाहिँ, पुरा वन जङ्गल भएको होला उनीहरूले सबैतिर। ल यो एलम्बर सामुदायिक वनमा आइपुग्यो। ओहो गर्मी भयो, धेरै गर्मी भयो, धेरै गर्मी भयो। एलम्बर सामुदायिक वन, एलम्बर, अब एलम्बर सामुदायिक वनदेखि पनि म अब अगाडितिरै बढ्छु म। गर्मी छ, एकदम गर्मी छ, गर्मी गर्मी छ। हेर भेटातिर कस्तो मजाले कुहिरो लागेको छ। अघि नै मैले तपाईँहरूलाई देखाएँ जस्तो माथि माथि चाहिँ कस्तो धेरै कुहिरो लागेर शीतल न शीतल। त्यो भेटारमा गएर यता धरानतिर हेर्नुपर्छ, अनि त्यो कुहिरो चाहिँ पुरा धरानतिरदेखि आएको जस्तो देखिन्छ। यता तलबाट चाहिँ हर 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 आएको हुन्छ, धरानमा चाहिँ यस्तो घाम लागेको हुन्छ। गएर यसो विचार गर्नुपर्छ, कुहिरो लागेको ठाउँबाट यता तलबाट त्यो जङ्गलको फेदाबाट तल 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 तलबाट कुहिरो लागेको कुहिरो उभाउँछ, अनि त्यो कुहिरो चाहिँ पुरा धरानतिर पनि छ जस्तै लाग्छ, यसो सम्झिँदाखेरि त्यस्तै लाग्छ। तर त्यस्तो छैन, त्यो कुहिरो चाहिँ भेटारभन्दा अलिकति जङ्गलभन्दा अलिक तलदेखि नै निक्लेको हुन्छ, तर यहाँ तल धरानतिरबाट चाहिँ आएको हुँदैन। तर हेर्दा चाहिँ मानिसलाई त्यस्तो भ्रम फैलिएको हुन्छ, सेम त्यस्तै लाग्छ, जसलाई पनि त्यस्तै लाग्छ, तपाईँ हामी सबैलाई लाग्छ त्यस्तै लाग्छ। ल हेर्नु त, जताततै कान्डाङ कुडुङ कान्डाङ कुडुङ गर्दै घन्टी बज्दैछ। के भन्नु त, यो बाख्रा, यो जङ्गल नजिक छ नि त, नजिक भएको हुनाले बाख्राहरू चाहिँ धेरै पाल्ने गर्छ धरानमा। यो धरानको तल्लो छेउतिर मानिसहरू कृषकहरू चाहिँ धेरै बाख्रा पाल्ने गर्छ। अब म यो ठ्याक्क यो अब चाहिँ सिमाना धरान 19 प्रवेश गरिसकेँ। यो खोलादेखि उता चाहिँ धरान 19, यो खोला हेर्नु, खरे खोला हेर्नुहोस्, कत्रो खरे खोला। यो खरे खोलामा यो पुलमा बस्नु पऱ्यो एकछिन। ल हेर्नुहोस्, अब यहाँ एकछिन बसेर थकाइ मारेर हिँड्नु पऱ्यो, किनभने गर्मी छ, गर्मीले गर्दा अलिक हिँड्न सकिँदैन, गलिन्छ। गर्मी नभए त सरासर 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 हिँड्न पनि सकिन्छ, गर्मीले गर्दा चाहिँ हिँड्नै सकिँदैन। त्यस कारणले एकछिन चाहिँ आराम गर्नुपर्छ। हेर यो रोडको छेउको यो कति ततिएको रहेछ, यो तातो हुँदैछ मलाई यो ततिएको हुनाले। ल हेर्नुहोस् चराचुरुङ्गीहरू कति कराउँदैछ माथितिर पनि, हो उता उता पनि। ल हेर्नु त, बाख्रा थुत बाख्रा थुत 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 थुत, बाख्रा थुत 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 गर्दैछ, बाख्रा बाख्रा थुत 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 गर्दैछ। यहाँदेखि हिँड्दै हिँड्दै झऱ्यो भने यता यो बगरतिर पनि झरिने रहेछ, यतातिर यो ढुङ्गा ढुङ्गा हुँदै हुँदै झऱ्यो भने चाहिँ झरिने रहेछ। अब यहाँ एकछिन बस्छु, अनि त्यसपछि चाहिँ म फेरि हिँड्छु। ल अब यहाँ बसेर पनि थकाइ मारेर पनि म अगाडि बढिसकेँ। यहाँदेखि धेरै पनि बसिराख्नु हुँदैन, फेरि एकछिन बस्नुपर्छ, 2-4 मिनट बस्नुपर्छ, त्यसपछि चाहिँ हिँडिहाल्नुपर्छ। अनि तातै तातो हुन्छ, तातो तातो हुन्छ। थकाइ मारेर बसिसकेपछि पसिना सेलाइसकेपछि फेरि अल्छी लाग्छ, जिउ दुख्छ।
त्यही भएर तातो तातैमा हिँड्नुपर्छ। ल बाख्रा हेर मजाले रोडमा आराम गरिरहेको छ हेर। यहाँ गाडीहरू मोटरबाइकहरू हिँड्नेहरूलाई अप्ठ्यारो गर्छ यस्तो बाख्राहरूले चाहिँ। पुरा हावा चलेर यो बर पिपलको रुखलाई चाहिँ हल्लाएर पातहरू चाहिँ स्वाँ गरिरहेछ, एकदम स्वाँ गरिरहेछ। यतातिर हेर्नु त पुरा स्वाँ गरिरहेछ। र म चाहिँ धरान 19 प्रवेश अघि गरिसकेँ, अब बिच भागतिर पुग्न पुग्न लागिसकेँ। धरान 19को दाजुभाइ खाजाघर यहाँ रहेछ, त्यहाँनिर दाजुभाइ खाजाघर यहाँ। ए धरान 19को यहाँदेखि चाहिँ यो दिपेन्द्र चोक पुग्छ, यो बाटो यहाँबाट यो देखिँदै गरेको बाटोबाट चाहिँ ठ्याक्क दिपेन्द्र चोक। मैले अस्ति नै तपाईँहरूलाई दिपेन्द्र चोक भिरकुटी चोक पुऱ्याएको थिएँ नि, यो बाटोबाट चाहिँ ठ्याक्कै पुग्छ, ठ्याक्कै पुग्छ माथि ठट्ट लगाएर। टेम्पोहरू पनि फाटाफुट्टा फाटाफुट्टा चलिबस्छ चलिबस्छ। यता चाहिँ यो हरियाली पार्कतिर जान्छ, त्यही भएर चाहिँ चलिरहेको छ। पुरा हरियाली छ ल हेर्नुहोस् है, देख्नुभयो नि। ए वाह वाह, ओहो गर्मी भयो, धेरै गर्मी भयो बाख्रा। गाईहरू हेर्नु त कत्रो बडा बडा गाईहरू चढ्दैछ यहाँनिर जङ्गलको छेउतिर। यत्रो ठुलो ठुलो गाईहरू हुन्छ यहाँ, ठुलो ठुलो गाईहरू पाल्छन्, त्यही भएर चाहिँ चर्दैछ यता। बाख्रा पनि मेने पेटे टेटे गर्दैछ। यो बाटोबाट हिँड्दा चाहिँ एकदम यो गर्मी भएको बेला चाहिँ यो पुरा अलकत्ता ततेर बाफै यता बाफै यता आउँदै गरेको हुन्छ। हिउँदमा चाहिँ फेरि चिसो हुन्छ यो अलकत्ता भने। अहिले चाहिँ यसो छ। अब यो शीतलभित्र छिर्नु पऱ्यो एकछिन। बाफ्रे बा, शीतलभित्र छिरेको त मजा भयो, शीतलमा छिरेको त बाफ्रे बा, शीतलमा छिर्दाखेरि मात्रै अलिक मजा भयो। बाफ्रे बा, हा हा हा। अब यहाँदेखि फेरि अब निक्लिनु पऱ्यो। अब ठ्याक्कै घाम निक्लिहाल्यो, अब ठ्याक्क घाम निक्ल्यो। र हरियाली पार्कनेर पुग्न लागिसके। हरियाली पार्कनेर धरानको यो तल्लो भेग बस्ने मान्छेहरू चाहिँ प्रायः जसो धेरैले बाख्रा पालेको मैले देखेँ। बाख्रा गाई गोरुहरू चाहिँ पाल्दैन, गाई बाख्रा पहिले पहिले त धरानमा गोरुहरू पनि पाल्थ्यो, जग्गा जमिन जोतेर मकै लगाउनको लागि, धान रोप्नको लागि। धरानमा पनि धान पनि हुन्छ नि, तपाईँहरूलाई मैले भिडियो देखाएको छु नि पुरा। तर अचेल त गोरु त्यति लाउँदैन, ट्र्याक्टर लाग्छ, त्यही पनि एक दुई हल गोरुहरू पनि कतै कतै चाहिँ लगाइराखेको हुन्छ। ल हेर्नुहोस् माथि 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 भेरेटारहरू चाहिँ अहिले चाहिँ धेरै मजाले फुलिसकेको छ, माथि देखिँदैछ नि, धेरै मजाले फुलिसकेको रहेछ, खुल्दै खुल्दै रहेछ अहिले चाहिँ। यो बिचबिचमा चाहिँ ठ्याक्क यो रुख बिरुवाहरू छ, ओझेल लाग्छ, त्यही भएर अँधेरो देखिन्छ यो रुख बिरुवाले गर्दाखेरि, पुरै अँधेरो पो देखिन्छ त यो रुख बिरुवाले। ठुलो छ जङ्गल पनि, पुरा ठुलो जङ्गल छ। यता छेउछाउतिर चाहिँ यो गाडीहरू बनाउने ठाउँ, गाडीहरूको वर्कसप, यो ठुलो ठुलो गाडीहरू बनाउने वर्कसपहरू हो। यहाँ ठुलो ठुलो देख्ने गरेर चाहिँ वर्कसप। हावा आयो, हावा आयो, सिरिरिरिरिरिरिरि हावा आयो, हावा आयो। साइकलको यात्रीहरू पनि धरानमा थुप्रै हुन्छ, मधेसतिर त जतिको चाहिँ हुँदैन, अलिअलि चाहिँ हुन्छ साइकल यात्रीहरू धरानमा। अब गर्मी, अब चाहिँ शीतलभित्र छिरियो, अब शीतलभित्र छिरियो। अब यहाँ चाहिँ ठुलो रुखहरू छ बर र पिपलको, त्यही भएर चाहिँ एकदम शीतल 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 हुँदैछ पिपलको।
शीतलले गर्दा एकदम शीतल। अब यहाँ चाहिँ विभिन्न ठाउँबाट चाहिँ मानिसहरू घुम्न आउनुहुन्छ, त्यही भएर यो ठाउँमा चाहिँ बाक्लै बाक्लै मान्छेहरू चाहिँ कहिलेकाहीँ चाहिँ भेटिन्छ। ल यहाँदेखि उँधो चाहिँ मधेसतिर जाने बाटो हो यो, ठ्याक्क मधेसतिर जान्छ यो बाटो चाहिँ, बक्लौरीतिर जान्छ उँधो ठक्क लाएर भने यता भने चाहिँ यता माथितिर धरान बजारतिर जान्छ यता चाहिँ, त्यस्तो छ। यो चाहिँ हरियाली सामुदायिक वन हरियाली पार्क छिर्ने बाटो अघि मैले देखाएको थिएँ, तर छिरेर भित्र प्रवेश गर्छन्। मौसम एकदम सफा छ आज, एकदम रमाइलो छ मौसम। ट्याक्क घरिघरि घाम पनि लाग्छ, घरिघरि च्याट्ट कुहिरो पनि लाग्छ, लुकामेरी खेले जस्तो छ। यस्तो चाहिँ प्रकृति भन्ने कुरा चाहिँ एकदम अद्भुत हुँदो रहेछ। किनभने धरानमा अस्ति 3 दिन अगाडि पानी परेको थियो। 3 दिन अगाडि पानी पर्दाखेरि चाहिँ जहाँ जहाँ पानी जमेको ठाउँ हुन्छ त्यो पानी जमेको ठाउँमा चाहिँ भेउताले फुलेको थियो। भेउताले फुलेपछि चाहिँ खडेरी लाग्छ भनेर चाहिँ बुढापाकाहरूले मैले भनेको सुनेको थिएँ। मलाई पनि त्यस्तै लाग्यो। यो बाटो हिँड्दै हिँड्दै जाँदाखेरि बाटोमा चाहिँ त्यो खाल्टो खाल्टीमा चाहिँ पानीहरू जमेको छ। त्यो खाल्टो खाल्टीमा चाहिँ भेगुताले थुप्रै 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 फुल पालिसकेको छ। त्यो भेगुताको फुलको बच्चा चेपागाडा हुँदै के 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 हुँदै चाहिँ भेगुता भएर निक्लिन्छ। अनि मात्रै चाहिँ फेरि पानी पर्छ होला, नभए चाहिँ फेरि पानी पर्दैन। ठ्याक्क त्यसै कारणले यो प्रकृतिको जीव जन्तुले चाहिँ पानी कहिले आउँछ, पानी कति दिनसम्म आउँदैन भनेर चाहिँ ठ्याक्कै चाहिँ मौसम विभागले जस्तो चाहिँ उनीहरूले चाहिँ ठ्याक्क थाहा पाउने रहेछ। त्यही भएर ट्याक्क अब पानी 4-5-7 दिन जति पानी आउँदैन है भनेपछि भेगुताले पुरा फुल पार्दो रहेछ। अनि फुल पारेपछि त्यो बच्चा निक्लिन्छ। अनि फेरि पानी आउनुभन्दा अगाडि चाहिँ फेरि भेगुता कराउँछ, पानी बोलाउँछ, कर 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 गर्दै पानी बोलाएको त्यो भेगुताले फुल्नको लागि। अनि त्यो भेगुता कराएपछि चाहिँ फेरि पानी आउँछ। पानी आइसकेपछि फेरि भेगुताले फुल पार्छ। फुल पारेपछि 4-5 दिनसम्म चाहिँ पानी आउँदैन। आज 3 दिन भइसक्यो धरानमा पानी नआएको। अब त्यो भेगुताको बच्चा चाहिँ निक्लिसक्छ भेगुता भएर। अनि त्यसपछि चाहिँ फेरि पानी पर्छ होला भेगुता कराएर। मलाई चाहिँ त्यस्तै लाग्छ। अब यहाँनिर चाहिँ ठुलो जङ्गल छ यतै, पुरा कालो जङ्गल छ, पुरा कालो न कालो जङ्गल छ यता भित्र चाहिँ देख्नुभयो नि। म चाहिँ उल्लै छेउ आइपुगिसक्यो, धेरै वर आइपुगिसक्यो। अब चाहिँ यो पिच रोडको अन्तिम अन्तिम ठाउँतिर आउनु आउनु लागिसकेँ। ओ पर चाहिँ पिच रोडको अन्तिम भाग सकिन्छ। त्यस पछाडि बहुत गर्मी भएको छ, गली पनि सक्यो, हिँडेको हिँडेकै क्योरो हिँडेको हिँडेकै गर्दाखेरि पुरा गरिसक्यो। यहाँ चाहिँ जाली बुन्ने मिसिन फ्याक्ट्री छ, त्यही भएर यो फ्याक्ट्री कराएको टिटिङ टिटिङ गर्दै यो जाली कराएको, यो मिसिन चाहिँ कराएको हो। मानिसहरू यसरी दिन ढल्दै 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 गएपछि यसरी वाक गर्छ। एकजना बहिनी वाक गर्दै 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 फर्किँदैछ, कहाँसम्म पुगेर फर्केको होला। अहिले चाहिँ म रोड क्रस गरिसकेर रोड चाहिँ ऊ परसम्म मात्रै छ, ठुलो रोड अब चाहिँ छैन। म चाहिँ अब भित्र जङ्गल जस्तो भित्रतिर छिरिसकेँ। अब यसो हुँदै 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 चाहिँ म केही बेरमा चाहिँ घर पुगिहाल्छु। छेउछाउमा चाहिँ अब सानोतिनो जङ्गल छ, बाटो पनि सानो छ, अघिको जस्तो ठुलो पिच रोड बाटो छैन। होइन ऊ पर पुगेपछि त निकै ठुलै जङ्गलै पो छ त यो बाटोमा। यो बाटोमा तपाईँहरूले मैले हिउँदोतिरको भिडियो पनि देखाएको थिएँ, हिउँदोतिरको भिडियो पनि हेरिदिनु होला। अहिले हिउँदो र बर्खामा के फरक छ भनेर छुट्याउनु होला तपाईँहरूले। पुरा गर्मी छ धरानमा, 3 दिन भइसक्यो पानी नआएको, त्यही भएर धेरै गर्मी छ। भेगुताले फुल पारेर गर्मी भएको, पानी नआएको, त्यही भएर एकदम गर्मी छ। अब भेगुता कटट पटट गरेर कराउन थालेपछि फेरि पानी आउँछ। पुरा यो माथि यो शिरीषको रुखहरू छ, शिरीष रुखहरूले कस्तो मजाले छाया पारेको छ भने चाहिँ एकदम शीतल भइरहेछ। साथीहरू अहिले चाहिँ म हिँड्दै हिँड्दै आएर त्यो घना जङ्गलको फेदामा बसिरहेको छु।
उताबाट चाहिँ हाइवे छोडेर म भित्र पसिरहेको छु, त्यही भएर चाहिँ जङ्गलभित्र शीतल छ, त्यही भएर शीतलमा बसिरहेको छु त। अब उहाँदेखि चाहिँ पछि पछि आएर चाहिँ यहाँ चाहिँ आएर चाहिँ यहाँ चाहिँ दुर्गममा आए जस्तै छ, दुर्गममा। यहाँदेखि उता परदेखि चाहिँ अब यो सानो रोड पनि छैन, गोरेटो बाटो छ। गोरेटो भनेको मान्छे हिँड्ने, गाई बस्तु तथा मान्छे हिँड्ने बाटो छ ऊ परदेखि चाहिँ। यहाँसम्म चाहिँ सानो सानो रोड छ भने त्यहाँदेखि उता चाहिँ छैन। यो छेउछाउमा चाहिँ धेरै जङ्गल छ, धेरै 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 जङ्गल छ। यस्तो छ ल हेर्नुहोस्, यस्तो जङ्गल छ, ल हेर्नुहोस् त, ठुलै जङ्गल पो छ त, वरिपरि नै पुरै जङ्गल छ। ल हेर्नुहोस् है, पुरा जङ्गल छ। ल अब साथीहरू यहाँ बसेर चाहिँ थकाइ मारिसक्यो, अलिक पसिना आउनु छोडिसक्यो। अब चाहिँ म यहाँदेखि चाहिँ अब चाहिँ धरानको विकट बाटो हुँदै जान्छु, जङ्गलको छेउछाउ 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 हुँदै घर फर्किन्छु। यताबाट घाम लागेको, आहा कस्तो मजा, अलिक घाम च्याट्ट यहाँ आइपुग्यो हेर्नु त है। यहाँतिरदेखि चाहिँ जङ्गलको बाटो छ, अप्ठ्यारो बाटो छ। यहाँदेखि चाहिँ त्यहाँ पुगेपछि चाहिँ हावा चलेर स्वाँ गर्दैछ, जङ्गल स्वाँ गर्दैछ। यहाँबाट चाहिँ स्वाँ गर्छ। अब यहाँ चाहिँ अब बाटो गोरेटो बाटो यहीँ छ, गोरेटो बाटो, गोरेटो बाटो, गोरेटो बाटो छ यहाँदेखि चाहिँ। ल हेर्नुहोस् गोरेटो बाटो भनेको ए गोरेटो बाटो छ यस्तै। ल देख्नुभयो त, यो विकट बाटो, यो विकट बाटो चाहिँ म कहिलेकाहीँ घरदेखि अफिससम्म जान्छु, अफिसदेखि घरसम्म चाहिँ यसरी यस्तै विकट बाटो नै हिँड्छु म, यो जङ्गलको बिचबाट। ल हेर्नु त है, म चाहिँ साह्रै रमाइलो लाग्छ यसरी हिँड्दाखेरि, त्यही भएर चाहिँ म यसरी बाटो हिँड्छु म। ल है, यस्तो विकट जङ्गलभित्र दाउरा घाँस काट्ने दिदीबहिनीहरू पनि भेटिन्छ है। ल ए देख्नुभयो नि, यसरी भेटिन्छ ए जङ्गलमा। ल हेर्नुहोस् बगर पनि छ है जङ्गलभित्र, देख्नुभयो जङ्गलमै माथिदेखि आएको पानी, बर्खामा आएको पानी, ठुलो बाढी आएको बेला आएको पानीले चाहिँ यो बगर बनाएको, यो ढुङ्गा माटो बल्ल बगाएर लिएर चाहिँ ठ्याक्क यस्तो बनाएको हो। यो छेउछाउ चाहिँ पुरा जङ्गल छ, स्वाँ गरिरहेको छ जङ्गल चाहिँ। ल आज चाहिँ मजाले हावा चलिरहेको छ। अघि म त्यहाँ बसिन्जेल चाहिँ हावा चलेन, अहिले हिँड्नु थालेपछि हावा चल्यो। यो पनि ठिकै कुरा। यो हावा पनि फेरि रुखको टुप्पी टुप्पीमा मात्रै चलिरहेको छ, यहाँ तल चाहिँ चलेको छैन। हेर्नु नि, ए देख्नु है, चराचुरुङ्गी पनि मजाले कराउँछ यता, जङ्गलहरू धेरै छ। हो पर मेरो पछि पछि दुई चारजना दिदीबहिनीहरू पनि आउनुहुन्छ उता पर, कहाँ जानुभएको हो क्या र, आउँदै हुन्छ। पुरा रुख स्वाँ गरेर कराउँदैछ पुरा आवाज रुखको, चराचुरुङ्गीहरू पनि कराउँछ। यो जङ्गल चाहिँ अहिले असारको बेला भएको होइन, हरियाली छ, त्यही भएर साह्रै राम्रो देखिरहेको छ, साह्रै राम्रो लागेको छ। ए आमामा हावा कम चल्दैछ होइन, माथि माथि पुरा रुख बिरुवाहरू गुवा गरेको छ। ल हेर्नु त साथीहरू, यो विकट बाटो होइन त है, गोरेटो बाटो मात्रै हो, मान्छे हिँड्ने बाटो हो यही। अनि मोटर बाइक पनि हिँड्छ, साइकल पनि हिँड्छ फेरि। यो सानो बाटो भए पनि मोटर बाइक चाहिँ हिँड्न सक्छ है। यहाँ परबाट मोटर बाइक आउँदैछ है क्या हो, टिचिट गरेर जस्तै सुनेको हो कि होइन पनि। यो जङ्गलतिर चाहिँ वन कुखुराहरू पनि पाइन्छ। हिउँदतिर चाहिँ मैले वन कुखुराहरू देखेको थिएँ, अहिले चाहिँ देखेको छुइनँ। आहा हावा चलो, हावा कस्तो हावा आयो बाटोमा, शीतल हावा चलो, शीतल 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 हावा चलो, ल गुइकी गुइ हावा चलो बाटोमा। ओहो मेरो छाता त झरेको झरै गर्छ त, के भएर हो? ल टाइट कस्नुपर्छ है क्या हो। ल तपाईँहरूले पनि सुन्दै हुन्छ होला हावा चलेको, गैँकी हावा चलिरहेको छ। ल ए यो बाटो पनि मानिसहरू चाहिँ हिँडिराखेको छ, वाक गर्ने मानिसहरू हुन्छ यो ठाउँमा पनि। बेला मौकामा यो बाटो पनि भिडभाडै हुने रहेछ। मेरो चाहिँ यो मेरो चाहिँ फेभरेट बाटै हो, मेरो पैदल हिँड्ने बाटो फेभरेट बाटो हो। ए साथीहरू एकदम फेभरेट बाटो। म ठ्याक्क घरदेखि निक्लेर ठ्याक्क अफिसमा पुग्ने मेरो फेभरेट बाटो हो यो, पैदल हिँड्ने बाटो हो यो।
पैदल हिँड्दा पनि एक मजा हुन्छ, त्यही भएर चाहिँ म एकदम पैदल हिँड्ने गर्छु। बेला बेलामा हप्तामा 2-3 पटक चाहिँ म हिँड्छु, त्योभन्दा धेर पनि हिँड्छु कहिलेकाहीँ त। ल हेर्नुहोस् किरा फटेङ्ग्राहरू कराएको सुन्नुभयो नि, जङ्गल हेर्नु त है, क्या दामी जङ्गल छ त, बाफ्रे बाफ। ल हेर्नुहोस् जङ्गल, जङ्गल हेर्नुहोस् ल, आहा ल हेर्नुहोस्, बाफ्रे बाफ, बाफ्रे। ल हेर्नुहोस् म हिँडेको, ल हेर्नुहोस् कसरी हिँड्दैछु म, ल हेर्नुहोस्। आहा कत्रो जङ्गल रहेछ, कत्रो बाटो छ त, देख्नु त है। सर अब यहाँ सानो खोल्सा पनि छ, यहाँ यो खोल्सा पनि तर्नुपर्ने हुन्छ, फुत्रुक्क काम फालेर यहाँनिर। यहाँनिर तपाईँलाई मैले भेगुताले फुल पार्छ भन्थेँ नि, मैले उतिको परको हो भेगुताको फुल पार्छ भनेको पानी आएपछि। ल यो एउटा सानो खोल्सा छ, खोल्सी। ल खोल्सी पनि तरिदिएँ मैले, खोल्सी तरेँ। भेगुताले फुल पारेको भनेको नि साथीहरू, यहीँ हो। मैले हेर्नु त है कति फुल, धेरै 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 फुल पारेको छ भेगुताहरूले, कम्ता फुल पारेको छ यहाँ। यही फुल पारेको हुनाले पानी नआएर यस्तो सुक्खा भएकोले हेर्नु त है पुरा फुलै फुल फुलै फुल फुलै छ। ऊ परतिर पनि छ भेगुताले फुलेर, यहाँ पनि पुरै। यो चाहिँ माउ भएर निक्लिनु निक्लिनु लागेको जस्तो छ यो भेगुताहरू चाहिँ। यो माउ भएर निक्लिसकेपछि पानी पर्छ होला। यता माथिल्लोपट्टि पनि छ, ऊ त्यहाँ पर पनि छ भेगुताले फुल पारेको। पुरा अँध्यारो छ यता परतिर, ठुल्ठुलो रुखहरू छ कि, त्यही भएर चाहिँ एकदम अँध्यारो न अँध्यारो देखिन्छ, एकदम अँध्यारो देखिन्छ, पुरै अँध्यारो देखिरहेको छ। ल बाटो हेर्नु त, बाटो हेर्नुहोस्, यो विकट बाटो होइन त है, यी यहाँ लड्यो भने यता झरिन्छ यता। ए बाटो यस्तो छ है, पैदल मेरो पैदल यात्रा गर्ने बाटो ल हेर्नुहोस् त है, यस्तो छ है। ए हजुर कहाँ जाने तपाईँहरू? अनि रेलवे नै पुग्छ त यो बाटो?
यता माथि मेन गेट पुग्दैन घोपाको।
घोपाको मेन गेट त पुग्दैन, रेलवे चोक चाहिँ ठ्याक्कै पुग्छ। रेलवे चोक जाने कि मेन गेट जाने? लु मेन गेट जाने भए यसरी घुमेर जानु अब।
हामी तपाईँको पछिबाट देखेर के तपाईँ पनि मेन गेट निस्किनुहुन्छ होला भनेर के।
यसरी घुमेर जाँदा नि पुग्छ। घर चाहिँ कहाँनिर हो तपाईँहरू?
रेलवे।
रेलवे नै हो?
हजुर।
अनि रेलवे त यहीँ त हो त, अनि किन मेन गेट जाने त?
किन मेन गेट?
अनि रेलवे त उ त्यहाँ त हो,
के गर्नु नि?
अनि रेलवे त यहाँ होइन त, मेन गेट गएर फेरि घुमेर आउने यहीँ। रेलवे चोक कहाँनिर घर भन्नु त?
चोकैमा।
अनि म पनि चोकैको मान्छे हो त।
गुन्डाहरू
होइन रेलवे चोकको मान्छेलाई त यो बाटो थाहा हुनुपर्ने त
हामी त बाहिर ऊ हो नि त, यो बाटो हिँडेकै छौँ न।
हो। ए रेलवे चोक कहाँनिर भन्नु त, वरतिर परतिर कता हो?
एन्फा गेट अगाडि।
ए तल। ए अँ मेरो यहीँ त, यहीँ परतिर हो, रेलवेदेखि अलिक वरतिर हो।
तपाईँको नि रेलवे हो? के भ्लग बनाउँदै हिँड्नु भएको कि?
हजुर हजुर, म यसरी नै डुली हिँड्छु, भ्लग बनाइ हिँड्छु। त्यही भएर आज नि यसो हेरेको त रमाइलो मौसम देखेँ, त्यही भएर डुली हिँडेको आज। अनि तपाईँहरू चाहिँ कहाँ पुग्नु भएर आउनुभएको?
हरियाली पुगेर आएको घुमेर, त्यही बाटो नचिनेर।
ए कति बजीतिर जानु? ए अघि चाहिँ कुन बाटो जानुभएको थियो?
हजुर, अघि त माथिदेखि गएको सफारीमा।
कुन बाटो जानुभएको थियो? ए ए
हेलो, उहाँ माथि त्यो गेटदेखि पनि यसो छिर्दो रहेछ नि त।
अँ गेटबाट त छिर्छ, तर छिर्नै सक्दैन क्या केटाकेटीहरू।
त्यहाँ दुलो छ सानो भन्नु हुँदै थियो।
अँ तपाईँहरू रेलवे चोक त त्यहाँ पुगि त हाल्नुभयो अब।
रेलवे चोक साथीसँग बाटो ओह्रालो न।
ल हेर्नुहोस् यहाँ दिदीबहिनीहरूले बाटो बिर्सेर मसँग आउँदै हुन्छ।
यो बाटो कहिले हिँड्नु भएको रहेनछ, त्यही भएर डराउँदै हुनुहुन्छ, कता हो के हो भन्ने। अह ल हेर्नुहोस् घाम कति लागेको छ, घाम पुरा घाम लागिरहेको छ। ल तिमी कुन स्कुल पढ्छौ? इमानुएल कतिमा? 3मा? 1मा? ए इमानुएल त 3 नजिकै त हो नि है इमानुएल। तपाईँहरू यो बाटो हिँड्ने भएको रहेन रहेछ, त्यही भएर थाहा पाउनु भएन।
हजुर, हामी हिँडेकै छैन, त्यही भएर
तपाईँहरू चाहिँ त्यहाँदेखि माथि क्याम्प गेट निक्लेर अनि झरौँला भन्दै हुनुहुँदो रहेछ नि त।
हजुर।
रेलवे चोक त उ त्यहाँ त हो, उ त्यहाँ त हो रेलवे चोक।
तपाईँ नि रेलवेतिरै हिँड्नुभएको?
रेलवे हो, म रेलवेकै मान्छे हो, घर हिँडेको क्या म पनि। तपाईँहरू के राई कि लिम्बू हो?
हामी राई।
ए के राईहरू हो?
शान्तवा।
बान्ता भनेपछि भोजपुरतिर?
होइन, हाम्रो घरतिर।
पुर्खौली घर?
पुरानो भोजपुर नै हो।
ए भोजपुरै हो है, पुरानो बान्तावराहरू छ नि त त्यहाँ धेरै।
तपाईँको च्यानलमा नाम के छ?
मेरो च्यानलको नाम Nabin Kirat and family.
Nabin
Nabin Kirat and family
Kirat and family.
YouTube च्यानलको नाम।
ए हुन्छ
ल सब्सक्राइब गरिदिनु, हेरिदिनु होला, अरू साथीभाइहरूलाई पनि
हुन्छ, हस् हस्, सेयर गरिदिनु।
सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु भन्नु ल।
हुन्छ।
लक्ष्मीको फोटो पो भेट्यो म त बोक्छु।
लक्ष्मीको भेट्नु हो। ल यो बाटो रमाइलो लागेन तपाईँहरूलाई? के लाग्यो?
रमाइलो छ,
राम्रै छ, रमाइलो छ,
रमाइलो छ है, रमाइलो छ नि बाटो।
फर्स्ट टाइम हिँडेको।
झन् फर्स्ट पटक हिँड्दा त झन् रमाइलो लाग्छ नि होइन?
हजुर हरियाली छ एकदम।
त्यही त,
रमाइलो लाग्छ। केटाकेटीहरू घुम्न गएको होला हरियाली पार्कमा है?
हजुर
केटाकेटीहरू स्कुलदेखि ल्याएर कति घरमै बस्नु, घुम्न जाउँ जाउँ भन्छन्, अनि लिएर हिँडेको बाटो भुलेर।
स्कुल छैन आज? ए ए ए ए ए ए ए ठिकै हो, ठिकै हो। हो हो,
कहिलेकाहीँ हिँड्नुपर्छ।
हिँड्नुपर्छ त हो नि, यो शरीरलाई आराम दिइराख्नु हुँदैन क्या धेरै, हिँड्नु पनि पर्छ, हिँड्नु डुल्नुपर्छ, कहिलेकाहीँ आराम पनि गर्नुपर्छ।
हजुर,
तपाईँहरू सबै एउटै घरको कि वल्लो घर पल्लो घर छिमेकी एउटै घरको?
हामी सबै एउटै।
एउटै घरको।
हजुर,
हजुर,
ए जेठानी देउरानी अनि भाइ भतिजोहरू हो कि के?
त्यस्तो त होइन, दिदी बहिनी।
ऊ चाहिँ मेरो मम्मी, ऊ छोरी, भाइ, आन्टी, अनि उहाँ यता भाइ, यो बहिनी, यो काकाको छोरी।
ए ए ए ए ए ए ए ए ए तपाईँहरू बान्ता चाहिँ के बान्ता हो?
साङसोन।
साङसुन। ए भोजपुर कुन ठाउँ हो थाहा छ? बुवाहरूको घर
भोजपुर खै के पो भन्नुहुन्थ्यो हौ बाजेले?
जानुभएको छैन?
अह, पुगेको चाहिँ छैन।
ए पुग्नु भएको छैन, बाजे नै झर्नु भयो होला यता है?
हजुर,
ए बाजे नै झरेपछि अब।
थुप्रै वर्ष भयो।
अनि माथि दाजुभाइ खालहरू त होला नि त है भोजपुरमा?
हुनुहुन्छ अरे निकै। साङसुनहरू थुप्रै हुनुहुन्छ नि उहाँ भोजपुरतिर। तपाईँ चाहिँ के राई?
साङसुन। म चाहिँ चामलिङ।
चाम्लिङ? तपाईँको चाहिँ त्यसो भए खोटाङतिर, खोटाङमा धेरै चाम्लिङहरू हुनुहुन्छ होइन?
हजुर खोटाङ हो, ठ्याक्कै चिनिहाल्नु भयो। चामलिङ धेरै खोटाङमै छ, म पनि उही खोटाङकै चामलिङ हो। तिम्रो नाम चाहिँ के बाबु? ए ल म चाहिँ अब धेरै ओह्र आइसक्यो, अब रेलवे चोक छेउछाउ नै आइपुग्न लागिसकेँ। ल यो बाटो नि मानिसहरू फाटाफुट्टा फाटाफुट्टा चाहिँ हिँडिरहेको छ। जङ्गलतिर जाने मानिसहरू दाउरा घाँस च्याउ खोज्न अनि गाईबस्तु गोठाला गर्ने मानिसहरू पनि जाने गर्छ। यता चाहिँ कुकुर उठ्दैछ, कालीकुरे दाईको कुकुर बुक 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 गर्दैछ कालीकुरे दाईको कुकुर।
ल कहाँ पर चाहिँ के भारी बोक्नु रहेछ। अह घामले चाहिँ खुत्रुकै पारिहाल्ने भयो, खुत्रुकै पारो घामले। ल कस्तो घाम यस्तो भयो। ल ल गतिमती हेर्नु, ल गतिमती हेर्नु मेरो ल। ए अब यहाँदेखि गयो भने चाहिँ तपाईँहरू क्याम्प गेट पुग्नुहुन्छ ट्याक्कै।
क्याम्प गेट तपाईँ चाहिँ तलबाट जानुभएको छ?
होइन यता रेलवे चोक त यता हो त नि,
ए हुन्छ, हामी यता जान्छौँ है दाइ।
उतै जाने?
हजुर यता जान्छौँ।
ए ल ल ल ल, किन त्यत्रो घुम्ने, फेरि उमा चढेर जाने?
हुन्छ दाइ।
होइन, हामी यस्तोमा पर जानुपर्ने अनि।
ए ल ल ल ल ल ल हस्। ल साथीहरू, म चाहिँ ठ्याक्क अहिले घर आइपुगिसकेँ। अहिले चाहिँ शीतल हुँदैछ, पुरा हावा चलिरहेको छ, फ्यान लाएर च्याक्क म यहाँ बसिरहेको छु। गर्मी चाहिँ भर्खर भर्खर सेलाउँदैछ। यो मेरो भिडियो कस्तो लाग्यो एक लाइक गरिदिइसक्नु होला, सेयर गरिदिइसक्नु होला र नयाँले हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यो भिडियो यति नै। अर्को भिडियोमा यस्तै यस्तै भिडियो लिएर आउँला। आजलाई बाबाई। अर्को शनिबार चाहिँ तपाईँलाई शनिबारे हाइकिङ पनि ल्याउँला अनि शुक्रबारे हाट बजार पनि ल्याउँला तपाईँहरूलाई है त भन्दै आजलाई बाबाई।